एउटा अदालतबाट एउटा आदेश हुनसाथ त्यही नै अन्तिम त होइन, फेरि पुनरावेदन उच्च अदालत पनि जान सक्छ,
हो। रविका वकिलले फेरि उच्च जाने भन्ने कुरा छ।
फेरि सर्वोच्च पनि त्यसपछि कुनै पक्ष सर्वोच्च जान सक्छ।
हो।
यो अहिले नै केही भइहालेको चाहिँ होइन, पहिला पनि त्यस्ता भएको थियो। पूर्वपक्षको लागि थुनामा भएको जुन कारण छ, थुनाबाट बाहिर राखेर मुद्दा त लड्ने मुद्दाको फैसला त होइन नि यो, त्यो त फैसला त होइन नि।
हो। हो।
तपाईँले सकेन भने पो सकेन पैसा यदि धरोटी मागिदिएको भए, तिर्न नसकेको भए भित्र जानु र केही प्राविधिक कुराले अब म थुनामुक्त हुन सक्छु जसरी हुन्छ मान्छेले जो पनि तपाईँ हामी जसले आफ्नो जति जति क्षमताले भ्याउँछ थुनामुक्त हुन त खोजिन्छ नि होइन।
हो। थुना मुक्त मात्रै गर भने हो। हो। हो।
अहिले त गलत सहीको कुरा होइन, अहिले त म छुटेँ बाहिर बसेर मुद्दा बस त्यो मुद्दा चलेपछि मुद्दा त अब फैसला नहुँदासम्म त जसले जे भने पनि पक्षहरू त छन् नि विपक्ष, जे भने पनि त्यो त हुँदैन, फैसला नै गर्नु पर्यो
हो। थुनामुक्त भएर गर्ने कि भित्रैबाट मुद्दा पूर्वपक्ष गर्ने भन्ने मात्रै हो। हो। बिगो परारको रकम तिर्छु भने त मैले अपराध स्वीकार गरे हो भनेर भने हो भनेर अरूले भनिराखेका छन् क्या।
होइन। अरूले पनि भन्छ, अरू मुद्दा पनि त्यस्तै। तपाईँलाई चाहिने कानुनमा तपाईँलाई तोक्यो भने बिगो त्यो तोकिदियो र त्यो राखेर आखिर के भने अन्त्यमा भाग लाग्यो कि पैसा तिर्दैन कि भन्ने हो नि त फैसलामा।
हो। हो।
त्यो मलाई लाग्छ यदि पैसा जुटाउनको लागि होइन एउटा नेताले, त्यो पपुलर नेताले होइन, त्यत्रो सदस्यहरू छन्, फ्यान फलोवर्सहरू छन्, त्यो 1-आध करोड रुपियाँ उठाउनलाई कुनै मलाई लाग्दैन अब त्यो गाह्रो छ उहाँहरूलाई।
हो।
ठिक जेसुकै होस् त्यो त हामीलाई चासो भएन होइन, त्यो चासो भएन।
शब्द भयो।
मुख्य कुरा के हो भने थुनामा बाहिर, थुनामा होइन कि बाहिर बसेर मुद्दा लड्नलाई जे जे अदालत कसरी विश्वास हुन्छ त, पैसै नै होला नि त।
हो। हो।
है मैले तिर्ने त अन्तिममा जे भयो नि पैसै त होला, त्यो त म राख्छु नि भनेर भन्नु मलाई सामान्य कुरा हो।
हो। हो।
अब अदालतले मानेन भने अझै अदालतलाई केही चाहिँ नि पूर्ण विश्वस्त भएन भन्ने बुझ्नु पऱ्यो। मलाई चाहिँ यो धेरै कुरा राजनीतिक कर्मीहरू हो होइन, त्यसले गर्दाखेरि आखिर सबै यो लेनदेनको मुद्दा हो।
हो। हो।
लेनदेनको मुद्दामा राष्ट्रलाई त राज्यलाई त केही होइन, त्यो त पक्षहरूसित भएको छ।
हो।
त्यो राजनीतिमा कुनै न्यायाधीश अथवा कुनै सरकारी वकिल अथवा कुनै होइन शाखा अधिकृतको केही हुनेवाला छैन कि हुन्छ कहाँ जान्छ भने असर कहाँ जान्छ भन्दा राजनीति माहौलमा जान्छ नि त होइन।
हो। जीबी राई पक्राउ नपर्नु पछाडि के कारण हुन्छ?
उहाँले अब पक्र्न सकेनन्, अब लुकिरह होला, अब के कारण, अब यही त अचम्म पनि राज्यले सकिरहेको छैन होइन।